फोटोसप सफ्टवेयरमा रेक्टेङ्गल बनाउनको लागि चाहिँ तपाईले आफ्नो टुल बारबाट सेप कलेक्सनमा जानु पर्यो। टुल बार भनेको हाम्रो जुन यो लेफ्ट साइडमा छ, यहाँ धेरै फोटोसपको टुल्सहरू छन्। हामीले यहाँबाट चाहिँ यो सेप कलेक्सनको आइकनमा चाहिँ क्लिक गर्नु पर्यो। तपाईले यहाँनिर क्लिक गर्नुभयो भने चाहिँ तपाईले रेक्टेङ्गल क्रिएट गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर क्लिक गरेँ, अब मैले चाहिँ यहाँनिर यसरी माउसलाई ड्र्याग गर्दाखेरि चाहिँ एउटा रेक्टेङ्गल क्रिएट हुन्छ। तपाईले यही कुरालाई चाहिँ सर्टकटबाट पनि गर्न सक्नुहुन्छ। सर्टकटमा चाहिँ तपाईले के प्रेस गर्नु पर्यो भने आफ्नो किबोर्डबाट चाहिँ you press गर्नु पर्यो। तपाईले you press गर्नुभयो भने चाहिँ अटोमेटिकली त्यो सेप कलेक्सनमा जान्छ। यो कुरालाई पनि प्र्याक्टिकली गरी हेरौँ है त। जस्तै मैले मेरो किबोर्डबाट you press गरेँ, अब यहाँबाट चाहिँ मैले रेक्टेङ्गल क्रिएट गर्न सकेँ। आज हामीले भिडियोमा के बुझ्यौँ त? हामीले दुई थोक बुझ्यौँ। जस्तै पहिलो भनेको यो टुल बार बुझ्यौँ र यो टुल बारबाट चाहिँ सेप कलेक्सनमा जान बुझ्यौँ र अर्को भनेको हाम्रो किबोर्डबाट सर्टकट चाहिँ you press गर्न बुझ्यौँ। आशा छ तपाईँले यो भिडियोबाट चाहिँ एउटा रेक्टेङ्गल क्रिएट गर्न सक्नुहुन्छ होला।